नमस्ते, हामी छौँ नेपाल स्नेही काख प्राङ्गणमा। आज हामी समक्ष श्रीनाजी हुनुहुन्छ। त्यसै गरी हामीसँग विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा बेसहारा जीवन बिताइरहनु भएको आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ र हामी तिनैजनालाई नमस्ते र स्वागत गर्छौँ।
नमस्कार सिट्टा।
नमस्ते नमस्ते
नमस्कार।
उहाँको बारेमा अलिकति खोलिदिनु न, उहाँलाई कहाँबाट उद्धार, कसरी, के?
हामीले स्वयम्भूबाट रेस्क्यु गरेको उहाँलाई होइन, अनि हामीले चाहिँ उहाँलाई चाहिँ स्पेसली केयरमा हुनुहुन्छ, किनभने उहाँलाई चाहिँ त्यो अल्कोहल खाने होइन, अनि त्यो चुरोटहरू खाने, सुर्तीहरू खाने एडिक्ट हुनुहुन्छ। त्यो कारणले त्यो खान नपाएर त्यो उसको खोजीमा चाहिँ भागिराख्नुहुन्छ क्या उहाँ। अनि किन भागेको भन्दाखेरि रक्सी खान पाएन, चुरोट खान पाएन, हो यस्ता अल्कोहलिक हुन्छ नि।
लक्सी चुलुट खायो भने मोल्छ है।
अहिले यस्तो भन्नुहुन्छ होइन।
रक्सी चुरोट खान मन छ
लक्सी चुलुट खायो भने चाहिँ पैसा मोल्छ, छिटिन्छ, मोल्छ।
है?
हो, त्यो कारणले चाहिँ त्यसको एडिक्टको लागि चाहिँ उहाँ होइन बाहिर गइराख्नु हुँदो रहेछ। अनि धेरैचोटि नै पनि गएको भएर चाहिँ उहाँ चाहिँ स्पेसल केयरमा 24 घन्टा आँखाको अगाडि हुनुहुन्छ, स्पेसल केयरमा हुनुहुन्छ। अब उहाँ निको हुनु भएपछि चाहिँ सायद त्यो तल तल त्यो हुन्छ नि, त्यो छुटेपछि सायद उहाँ त्यस्तो गर्नुहुन्न होला।
हजुर, हाम्रो यस्तै आमा दिदीबहिनीहरूको लागि नै भनेर क्यानाडाबाट हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ होइन। उहाँले थुप्रै 50-60 जना यहाँ जति हुनुहुन्छ सम्पूर्णको रेखदेख अथवा औषधिहरू जेमा हुन्छ त्यसको लागि सहयोगहरू उहाँहरूले पठाउनु भएको छ। कृपया उहाँहरूलाई सम्झेर यसो नाम पनि लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
फर्स्ट अफ अल त thank you so much हजुरहरूले नेपाली स्नेही काखलाई निरन्तर होइन पोहोर पनि पठाइसकेको थियो, यसरी निरन्तर नेपाली स्नेही काखलाई सेवा गर्छेकोमा हामी आभारी छौँ। हजुरहरूको घरमा ईश्वरको बास होस् सदा सर्वदा। हजुरले पठाइसकेको त्यो पसिना चाहिँ नेपाली स्नेही काखमा यो अतुलनीय सेवा भएर बसेको छ होइन, अतुलनीय सेवा भएको छ। बारम्बार हजुरहरूले यो सेवा पठाइसकेको कारणले हामी चल्न पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म यहाँ नाम पठाउँछु सबैलाई, सबैको नाम एकमुष्ट पढेको भएर चाहिँ मेसेज पठाउने सरको नाम चाहिँ म यहीभित्र नै पढ्छु। नेपाली स्नेही काखलाई चाहिँ क्यानाडाबाट यो अतुलनीय सेवा, यो सम्पूर्णको प्रेम पठाइसकेको छ, हामीले प्रसाद स्वरूप स्वीकारेका छौँ होइन। उहाँहरूलाई एकदम धेरै धन्यवाद। उहाँहरूको जहाँ पाइला पनि परे पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस्।
हामीलाई क्यानाडाबाट नेपाल स्नेही काखको आमा दिदीबहिनीहरूको लागि सम्पूर्णको लागि मिठो सेवा प्रदान गर्नुभएको छ। कृपया उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
Specially thank you so much हामीलाई नेपाली स्नेही काखलाई यो प्रेम पठाइसकेकोमा होइन, पोहोर पनि पठाइसकेको थियो, सम्पूर्ण मिलेर यो आशिष पठाइसकेकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूले मेहनत गरिसकेको त्यो पसिना पठाइसकेको छ र त होइन, हाम्रो दिदीबहिनी छोरीहरू सबै आमाहरू र सानसाना नाबालक नानीहरू चाहिँ यहाँ मुस्कुराउन पाइसकेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला त म उहाँहरूको सबैको नाम पढ्न चाहन्छु र हजुरहरूको लागि हामीले हरेक दिन प्रार्थना गरेका छौँ। हजुरहरूको पाइला जहाँ पुग्छ सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्, सधैँ सधैँ हजुरहरू सयौँ गुणा सफलता प्राप्त होस्, किनभने हजुरहरू जस्तो पवित्र हृदय भएको व्यक्ति सफल भइसक्यो भने चाहिँ फेरि नेपाली स्नेही काखले एक गाँस न्यानो गाँस चाहिँ खान पाउँछ। त्यो कारणले चाहिँ सबसे पहिला धन्यवाद भन्न चाहन्छु र यो पवित्र सेवा गर्नुहुने पवित्र नामहरू म पढ्न गइरहेको छु। मनमाया भण्डारी $150, रञ्जित तामाङ $121, पूर्णमाया $110, वीरबहादुर थापा $105। कम यहाँ हामीलाई माया गर्नुहुने मान्छे नि, हस् ल।
रन्जित तामाङ भनेको दिदी, रन्जित तामाङ भने।
फेरि पढेँ ल सुरुदेखि। मनमाया भण्डारी $150, रञ्जित तामाङ $121, पूर्णमाया $110, वीरबहादुर थापा $105, कमलमाया खतिवडा $102, एरिक गिरी $81, कल्पना खतिवडा $50, गम्भीर दाहाल $40, विष्णु थापा $30, कबिर प्रसाद कटेल, कबिरै होइसिन्छ होला स्पेलिङ चाहिँ कुबिर छ है, कुबिर प्रसाद कटेल $25, सुमन केसी $25, सम्राट थापा $25, बलबहादुर पौडेल $20, अम्बिका भण्डारी $20, टङ्क खतिवडा $150 नेपाली स्नेह काखलाई यो सेवा स्वरूप पठाइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो पवित्र हृदय छ र नेपाली स्नेह काखका नाबालक नानीदेखि लिएर 70+ आमाहरूसम्म मुस्कुराउन पाउनु भएको छ। हामी धेरै आभारी छौँ। हजुरहरूको घरमा सुख शान्ति खुसी र ईश्वरको बास होस्। सदा सर्वदा हजुरहरूको सम्पूर्णको परिवारको सम्पूर्ण सदस्यलाई ईश्वरको आशिष मिलोस्। उहाँहरूको घरमा सधैँ लक्ष्मीको बास होस्। जहाँ टेक्से पनि हजुरहरूका अधुरा कामहरू पुरा हुँदै गइसोस् र जहाँ टेक्से पनि सकारात्मक ऊर्जाका साथ सुख शान्ति खुसी र हजुरहरूको जीवन सफल देख्न सकौँ। सधैँ मनमा शान्ति, ओठमा मुस्कान र जीवन सफल देख्न सकौँ। Thank you so much. Nepali स्नेही काखलाई यो पवित्र सेवा पठाइसकेकोमा हामी आभारी छौँ। र अहिले मात्रै होइन, पोहोर पनि पठाइस्यो होइन। जब गाह्रो साह्रो पर्छ कसरी कसरी उहाँहरूलाई फिल हुन्छ कि क्या हो, नेपाली स्नेह काखलाई सम्झिसिन्छ। हजुरहरूको साथ सहयोग र आशिष यसरी नै भइराखोस्। सधैँ बलियो तरिकाले हातेमालो गर्न पाइयोस् र हजुरहरूलाई अथाह होस्। हजुरहरूलाई अथाह भयो भने फेरि पनि न्यानो गाँस नेपाली स्नेह काखले खान पाउँछ। Thank you so much. र यो चाहिँ जहाँ खर्च गरे पनि हुन्छ भन्छ छ। सम्पूर्ण अघि मैले नाम पढेको सम्पूर्णले चाहिँ 1 लाख पठाइसकेको छ नेपाली स्नेह काखलाई, नेपाली पैसा डलर सबै पढिराख्दाखेरि चाहिँ होइन 1 लाख टोटल नेपाली स्नेह काखलाई 1 लाख भएको छ। Thank you so much. हरेकको घरमा ईश्वरको बास होस्। सदा सर्वदा हजुरहरूलाई हामी सफल भयौँ, हिजोभन्दा आज अझै सफल छौँ भनेको सुन्न पाऊँ। हजुरहरूको लागि स्पेसल हामी बत्ती बालिदिनेछौँ। ईश्वरको आशिष सदा होस्। लक्ष्मी माताको र 33 कोटी देवदेवताको आशिष हजुरहरूलाई लागोस्। Thank you so much.
Thank you so much. हामीसँग एकजना आमा पनि हुनुहुन्छ। नमस्ते।
हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुर, उहाँको नाम थाहा छ तपाईँलाई? उहाँ छेउ पऱ्यो माया हो।
माया।
ल, सबैजनालाई नमस्ते है, thank you so much.
Maya बोजू, गीत गाउन आउँछ कि आउँदैन हजुरलाई?
हजुर। है मायाको बारीमा पिल्टीको फुल छङ्गाली लाखेको कुसुमेलु।
ल ल सुनौँ त ल, अलिक ठुलो स्वरले गाइदिनु न।
अनि यमुनाको गरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ।
यो कान के भएको काचाकुचुक भएको छ नि, यो कान के भएको भनिदिनु त।
है यहाँ कुर्छ है, यहाँ मुसाले टोकेको, सानोमा मुसाले टोकेको।
मुसाले टोकेको। अनि यहाँ पनि पुरै दागै दाग छ नि, यो चाहिँ के भएको नि?
है यहाँ चाहिँ त्यो मान्छेले हेरेर के त्यो बाटोमा त्यो घाममा हिँडेर झोला बोकेर हिँड्ने। अनि अघि दिदी त्यो चुरालाई
ल ल ल ठिक छ ल। राम्रो लाग्यो चुरा? राम्रो लागेको छ कि छैन?
छ।
धेरै राम्रो लागेको छ। अब के लाउन मन लाग्छ भनिदिनु त, के लाउन मन लाग्छ तपाईँलाई? के लाउन मन लाग्छ?
है के पनि छैन, चप्पल त के पो सबै छ। ए राम्रो राम्रो अनि
हो, राम्रो छ। अनि के खाना हो यो चाहिँ? के भएको? यो पुरानो घाउ जस्तो छ नि, के भएको हजुरलाई?
है त्यो चाहिँ त्यो दिदीले त्यसै कुचो कहाँ दुखेछ
हो, ए ए बाटोमा यस्तो यस्तो चोटहरू उहाँहरूलाई लागेको होइन, बाटोमा धेरैले पिट्नुहुन्छ होला।
छैन।
अब हामीले देख्दाखेरि जतिखेर भाग्यो नि अनकन्सियस तरिकाले होइन, त्यो अल्कोहल खाएको हुनुहुन्छ कि उहाँ, अनि त्यो भएको भएर त्यो टोलकै मान्छेहरूलाई चाहिँ माया लागे पनि अब अनकन्सियसमा त उहाँहरूले पनि बदमासी गर्नुहुन्छ नि त, त्यो भएको भएर धेरै चोटहरू पाउनु भएको छ। आशिष होस्, सबैको आशिष, माया छोरीदेखि लिएर सम्पूर्णलाई आशिष होस्। Thank you so much.
हामी एक दुईजना अरू आमाहरूसँग पनि राखेर कुरा गर्छौँ है। हामीसँग फेरि पनि दुईजना दिदीबहिनीहरू थपिनु भएको छ होइन। उहाँहरूको शारीरिक अथवा मानसिक दुइटै हामी अवस्था बुझ्न चाह्यौँ, कस्तो छ
उहाँहरू होइन 75% चाहिँ सबै कुरा बुझ्ने भइसक्नुभयो। अझै शोभा, सन्तोषी होइन, मेन्टल्ली चाहिँ उहाँले कुरा बुझे पनि। नमस्ते रे, नमस्ते।
उहाँको चाहिँ बोली छैन होइन।
हजुर, यो चाहिँ 3 वर्ष, लगभग 3 वर्ष 4 वर्ष भयो उहाँको त्यो साउन्ड गएको होइन। उहाँलाई चाहिँ त्यो सिजर भन्छ नि, एट्याक आइराख्ने के भन्छ त्यसलाई, मिर्गी रोग भने जस्तै त्यस्तो थियो। अनि त्यो कारणले चाहिँ उहाँ यो प्यारालाइसिस हुनुहुन्छ, यति खुट्टा पनि प्यारालाइसिस छ। हामीले लिएर आउँदा त उहाँ पुरै त्यो घिस्रेरै हिँड्नुहुन्थ्यो होइन, अहिले चाहिँ हामीले यतिको बनाएको छौँ। अनि उहाँको उपचार चाहिँ एकदमै महँगो छ, हामीले न्युरोमै लान पर्ने हुन्छ। अनि न्युरोकै उपचार गरेको भएर चाहिँ उहाँको एकदमै महँगो छ। अनि धेरै जस्तो बिरामी हामीसँग चाहिँ न्युरोकै हुनुहुन्छ के, 36 चोटि हस्पिटल लगेन भने हाम्रो होइन 3-4 घन्टामा 36 चोटि एट्याक आउने बिरामी पनि हुनुहुन्छ कि, एकदमै डेन्जर सिजरको हजुर त्यो छ होइन।
सिजरको प्रब्लम।
उहाँलाई त्यस्तो भयो। अनि हामी चाहिँ चाहन्छौँ कि अब यो त निको हुन साह्रै गाह्रो छ, असम्भवै छ होइन, डक्टरले भन्नुभएको अनुसार साउन आए पनि हुन्थ्यो भन्ने चाहिँ एउटा आशा हो। उहाँलाई चाहिँ उहाँले बोल्न सक्ने भनेको आमा मात्रै हो।
बोल्नु त कति बोल्नु त?
आमा अनि
अनि पनि भन्न आयो है अहिले त, अनि पनि भन्न आयो।
शोभा भन्नु त, शोभा उहाँको नाम, आफ्नो नाम भन्नु होला,
अनि
तपाईँको नाम सन्तोषी।
अनि अनि
आउँदैन? गीत गाउनु न, तपाईँले गीत गाउनुहुन्छ नि त, जस्तो आउँछ त्यस्तो गाउनु त, जस्तो आउँछ त्यस्तो गाउनु।
आमा मात्रै भन्नु, रातो टिका निधारमा गाइदिनु न।
रातो टिका निधारमा ल।
सकिँदैन? सकिन्छ, एकताल ट्राई गर्नु त। उहाँको चाहिँ थेरापीहरूको कुरा आइरहेको थियो होइन, अनि कसरी उहाँलाई न्युरो बाँसबारीमा जचाइरहनु भएको छ होइन।
उहाँले मनमा नै गीत गाउँदा चाहिँ कति गीतहरू गाउन मन होला, कति बोल्न मन होला जस्तो लाग्छ कि मनमा है। उहाँले कहिलेकाहीँ इसाराले उहाँले भन्नुहुन्छ होइन, भन्नुहुन्छ, बुझिन्छ, उहाँको इसारा पनि बुझिन्छ। ईश्वरको कृपा होस्, उहाँको स्वर आओस्। अनि धेरैचोटि लग्यौँ हामीले बाँसबारीमा चाहिँ उहाँलाई धेरैचोटि लग्यौँ। अनि यो स्वर पहिला चाहिँ बोलिराख्ने मान्छेलाई बोल्न नपाउँदा कति पीडा हुन्छ होइन, त्यो गाह्रो छ। बाँसबारीमा हामीले एकदमै महँगो महँगो उपचार गरिरहेको थियौँ। के क्वेसन सोध्नुभयो मैले अलिकति?
उहाँको त भयो लगभग जानकारी आयो। हामी अर्को दिदीतिर जान चाहन्छौँ है।
उहाँ र उहाँ चिसो भएर बसिरहेको छ यति जाडोमा। उहाँको पनि यो प्यारालाइसिस छ हात होइन, उहाँले केही समाउनु भयो भने चाहिँ एकदमै छुटाउन गाह्रो हुन्छ कि, यो चाहिँ अनकन्सियसमै छुटाउनु भयो होइन,
तपाईँ आफै समाइरहनु भएको छ कि आफै भइरहेको छ?
आफै समय आफै भइरहेको छ।
यस्तो यो एकदमै छुटाउनै गाह्रो हुन्छ, टाइटै हुन्छ होइन।
छुटाउनै गाह्रो छ, यस्तो टाइट
उहाँलाई खोल्नै आउँदैन कि यो, ए यस्तो यस्तो गाह्रो छ कि होइन, ए यस्तो छ हेर्छेन। अनि उहाँको होइन, अब एकचोटि त मलाई उहाँले यसरी समाउनु भयो सुरु सुरुमा, उहाँ पनि अनकन्सियस होइन, म चाहिँ एकदम डराउने के, अनि यसरी समाउनु भयो। अनि के भन्नुभयो भने राजेश हमाल चिन्नुहुन्छ भन्नुभयो कि, अँ म चिन्छु भने होइन मैले, मेरो दाइ हो अरे के,
एउटै आमाको पेटबाट जन्मेको दाइ हो भन्नु।
एउटै आमाको पेटबाट जन्मेको म दाइ हो, म कहाँ सानो मान्छे हो र म राजेश हमालको बहिनी हो भन्नुहुन्थ्यो कि होइन। अनि उहाँको चाहिँ यो
अहिलेको अवस्था के छ? अहिले त त्यस्तो भन्नुहुन्न।
मेन्टली राम्रो हुनुहुन्छ उहाँ, अहिले भन्नुहुन्न, त्यो मैले थाहा नपाएर भनेको भन्नुभयो होइन अहिले चाहिँ होइन। अनि अहिले चाहिँ हुनुहुन्न, हामीले रेगुलर औषधि खुवाइरहेछौँ होइन। अझै उहाँको खुल्लम रूपमा भन्न नमिल्ने रोग पनि छ, त्यो कारणले चाहिँ हामीले त्यसको पनि उपचार गरिरहेछौँ। उहाँलाई छिटो अब यो हात चाहिँ उहाँलाई चाहिँ अलि निको होस्, हेर्नु न बटारिन्छ यसरी, अनि 24 आवर यस्तै हो उहाँको चाहिँ, यस्तो हुन्छ है। तपाईँको चाहिँ त्यस्तो हुँदैन?
तपाईँको पनि अलिकति यस्तो यस्तो माथि गर्नु त, यता क्यामेरामा यता यता यस्तो गर्नु, यस्तो। उहाँलाई पनि यो अलिकति हातमा यस्तो होइन अलिकति प्रब्लम छ, हाफ प्यारालाइसिस भन्नु मिल्छ दुवैजनालाई होइन। न्युरो बाँसबारीमा जचाइरहनु भएको छ।
यो हात दुख्छ तपाईँलाई यता यता।
सो तपाईँहरू दुइटै दिदीलाई एकदमै एकदमै राम्रो होस्, सबैजनाको ब्लेस आओस् है, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अन्तिममा चाहिँ के भन्नुहुन्छ?
सबैलाई आशीर्वाद होइन। यस्तो परिवारलाई आज हामीले थोरै परिवार देखाए पनि हजुरहरूले कस्तो व्यक्तिलाई सेवा गर्छ छ, आशिष होस्। हामी सबैको बिचमा नै हामीले यो बनाउन खोजेका थियौँ, कति अनकन्सियस हुनुहुन्छ, त्यो कारणले चाहिँ हामी सबैको बिचमा बनाउन सकेनौँ। बच्चाहरूको बिचमा बस्यौँ भने चाहिँ आमा नबोल भनेर बोल्नै दिँदैन होइन, त्यो भएर दुई चारजना आमाहरूलाई चाहिँ हामीले सँगै राख्न सफल भयौँ। अब सबैलाई निको होस् र हजुरहरूले दिसेको सेवा सबैको बिचमा हामीले भन्न सकौँ, सबैलाई आशिष लागोस्, हजुरहरूको घरमा ईश्वरको बास होस्, सधैँ अँध्यारोबाट उज्यालोतिर जीवन गइराखोस्, हजुरहरूको यति धेरै आशिष होस् कि जीवन अमृतमय होस् भन्न चाहन्छु। हजुरलाई केही भन्न मन छ?
ल जाँदा जाँदा एउटा गीत गाइदिनु।
ए गीत आउँछ नि त उहाँलाई, कस्तो राम्रो ल त।
धेरै बेरी होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास।
जाँदै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। गाउँमा उनको लेखैमा घर, हुँदै जाँदा जुधेको नजर चल्यो बतास। लेखैमा घर हुँदै जाँदा जुधेको नजर चल्यो बतास। जाँदै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
कस्तो राम्रो वा है। सन्जुलाई पनि गीत गाउन आउँछ कि?
यो गीत त मलाई पुरै आउँछ।
ल त सुनौँ फेरि। अर्को छ नि दुधमा चिनी के रे मलाई चाहिँ नदिने के रे, नाम भन्नु त।
अरूलाई चाहिँ दहीमा चिनी, मलाई भनी पानी नि नदिने, लालु पाते नुग्यो मुइतिर, किलौ माया मैतिर, किलौ उइतिर, निरा नलौ दुईतिर।
लालु पाते नुग्यो भुइँतिर, किलौ माया मैतिर, किलौ उइतिर, निर नलाउ दुईतिर। कस्तो राम्रो है। अहिले नयाँ आएको गीत थाहा छ तपाईँलाई? थाहा छैन? ल अब सुन्नुपर्छ है त। ल तिमीलाई
तिमीलाई त चिसो लागेछ नि त, स्कुलबाट आएको हो?
स्कुलबाट आएर पनि कता कता गइसक्यो। ल सन्चु आउन, एउटा गीत गाइदेऊ न। कुन गीत आउँछ अरे तिमीलाई? कुन गीत? यता माइकमा गाइदेऊ न, माइकमा।
मलाई तिनटा गीत पुरै आउँछ।
तिनवटा गीत आउँछ, अर्को कुन आउँछ?
अर्को पानी छैन ए माया म बस्ने ठाउँमा, पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा।
ल Thank you, thank you भनिदिनुहोस्।
Okay, thank you so much है।
तिमीलाई नि आउँछ नि के रे, के गीत आउँछ रे? जलबाट हेर।
होइन, यसलाई त के गरेन।
ल भन न त, के आउँछ ल गाइदेऊ त। कुन आउँछ रे?
जोनी जोनी यस बाबा, फुलबुट्टे
जोनी जोनी आउँछ?
मलाई जुन आउँछ, मलाई जुन आउँछ।
चारी आउँछ मलाई त।
ल लगाऊ त।
जुनी जुनी
ल
तिमीले भन्देऊ त। नभन्ने? लाज लाग्यो हो? कति लाज लागिरहेछ नि धेरै।
जुनी जुनी
सो thank you भन्देऊ न।
लाज किन बाबा
पापा
अङ्कल आन्टीले तिमीलाई
भनिदेऊ न।
एक sugar no papa किन्दिनलाई no पापा ओकनिमास।
पापा के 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 किनिदिएछ, thank you भन्दैछ न। हजुरहरूलाई सेवा पठाइछ, thank you भन्छ त। Open your mouth, open your mouth. ल thank you भनिदिनुहोस् त।
मलाई त जुनी जुनी भन।
ल ल ल पख न औ। ल
मुखमा के हालेको मुखमा बैलुन त्यस्तो हाल्नु छ्या।
यो खै। ल अब गाउ, ल ल गाउ।
पख म सुनाइदिन्छु।
ल। कान्छीको केश पिजारिएछ, चट्ट मिलाइदिउँ कि रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि। सिद्धियो भनिदेऊ।
सिधो thank you so much बच्चाहरू, त्यसै गरी दिदीहरू, श्रीनाजी सबैलाई धेरै धेरै thank you भन्न चाहन्छु र आजको कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ है।
Thank you so much हजुर।
सम्पूर्ण प्लिज
सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद।
Hello.
उहाँहरूको घरमा ईश्वरको बास होस्, बालबालिकाले सधैँ ऐश्वर्य प्राप्त गरिराखोस् है, अनि आमा बुवालाई सन्तान सुख दिन सक्ने आशिष मिलिराखोस्।
Hello. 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 Eh, no, no, no. Hello.
Thank you so much, thank you.
thank you. Please भव्यम टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने अवश्य गरिदिनु होला। आजको लागि हामी बिदा हुन्छौँ। नमस्ते।